थाहा छँदैछ त्यो टियुको क्रिकेटको रङ्गशालामा हुँदैछ। त्यसले गर्दाखेरि आफ्नो प्रदेशमा आफ्नो ठाउँमा केही हामीले चाहिँ एक्टिभिटीहरू गर्नुपर्छ भन्ने सोचेर आफ्नो समर्थकहरूलाई एउटा उपहार स्वरूप हामीले चाहिँ यो कन्सर्ट आयोजना गरेको थियौँ। त्यसको जुन मूल उद्देश्य पनि हामीले प्राप्त गरेको जस्तो लाग्छ, किनकि कन्सर्टपछि जति पनि हामीलाई विभिन्न व्यक्तिहरूले सम्पर्क गर्नुभयो, उहाँहरूले चाहिँ के भन्नुभयो भने क्रिकेट त्यति धेरै फलो नगरे पनि नेपथ्य चाहिँ धेरै अगाडिदेखि फलो गर्थेँ, नेपथ्यको म्युजिकको चाहिँ एउटा म फ्यान हो। त्यसले गर्दाखेरि चाहिँ पोखरा एभेन्जर्सले गरेछ यो के रहेछ पोखरा एभेन्जर्स भन्ने उहाँहरूले खोज्दै जाँदाखेरि चाहिँ बल्ल उहाँहरूलाई चाहिँ एनपिएलको एउटा टिम पोखरा एभेन्जर्स र यो क्रिकेटसँग जोडिएको चाहिँ टिम हो, फ्रेन्चाइज टिम हो भन्ने चाहिँ थाहा पायौँ पनि भन्ने व्यक्तिहरू पनि हामीले पायौँ। भनेको मतलब एउटा क्रिकेटप्रति जुन हामीले अरू प्रदेशमा जुन खालको चाहिँ लगाव र जुन छ त्यो हाम्रो प्रदेशमा केही कम हो कि त्यसलाई अलिकति बढाउनलाई हामीले मेहनत गर्नुपर्छ कि भन्ने सोचेर नै गरेको र त्यो उद्देश्य प्राप्त भएको जस्तो लाग्छ। हाम्रो आधिकारिक आँकडा अनुसारले हामीले जुन थुप्रै.com भन्ने इ-कमर्स पार्टनर राखेर चाहिँ यो इभेन्टको लागि चाहिँ जुन जर्सी सेल गरेको थियौँ, इभेन्टको लागि मात्र होइन, त्यो पोखरा एभेन्जर्सको चाहिँ एउटा अफिसियल जर्सी हो त्यो, होइन। त्यो जर्सी को चाहिँ थुप्रै.कमले आफ्नो इ-कमर्स पोर्टल मार्फत त्यो जर्सी बिक्री गरेको थियो। हामीसँग थुप्रै.कमबाट प्राप्त भएको रेकर्ड अनुसारले चाहिँ जम्मा 2000 जर्सी चाहिँ अर्ली बर्ड र चाहिँ स्टुडेन्ट डिस्काउन्टको भनेको त्यसलाई चाहिँ हामीले 999 रुपियाँमा बेचेको थियौँ, त्यो 2000। अनि जुन 1499 त्यो उसमा चाहिँ हामीले उहाँहरूले हामीलाई प्रारम्भिक आँकडा दिनुभएको छ होइन, त्यो चाहिँ 5800 गरेर टोटल 7800 चाहिँ पोखरा एभेन्जर्सको हामीले जर्सी बिक्री भएको जानकारी पाएको छौँ। अब उनीहरूसँग हामी बसेर एक एक काउन्टहरू मिलाउँदैछौँ, तर लगभग लगभग 7800 जर्सी जुनमा चाहिँ दुवै थरीको 999 र 1499को चाहिँ जर्सी त्यो त्यति बिक्री भएको छ। र हामीले यहाँहरू लगायत अब भनौँ न विभिन्न व्यक्ति संस्थाहरूलाई चाहिँ जुन अफिसियली इन्भाइट गरेका थियौँ त्यो चाहिँ 2200 जनालाई हामीले इन्भाइट गरेका थियौँ। त्यसले गर्दा हाम्रो जुन इ-कमर्स पोर्टलबाटै हामीले पास इस्यु गरेको, किनभने अलिकति नेपथ्यको कन्सर्टमा सहभागी हुन खोज्ने धेरै नै हुनुहुन्छ, त्यसलाई कुनै न कुनै हिसाबले हामीले हाम्रो क्यापेसिटी अनुसारले चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर क्युआर बेस्ड एन्ट्री सिस्टम बनाएको थियौँ। जर्सी किन्नेले पनि क्युआर पाउँथ्यो, जसलाई हामीले निम्तो दिएको थियौँ।
यो लिएर जाँदाखेरि अब त्यो हुँदैन फेरि होइन। नमस्कार, म कलाकार समीर पोखरा एभेन्जर्सको ब्रान्ड एम्बेसडरको हैसियतले यहाँ उभिएको छु। हामीले विगतको एनपिएलको अनुभव तपाईँहरूसँग सेयर गर्नुपर्दा खासै त्यति सुखद थिएन। तपाईँहरूलाई पनि त्यो सर्वविदितै छ। किन भन्दाखेरि जुन रूपले हामीले खेलमा प्रस्तुति दिनुपर्ने थियो, हामीले त्यो रूपमा प्रस्तुति दिन सकेनौँ र हाम्रा समर्थकहरूलाई हामीले खेलबाट जुन प्रभाव पार्नुपर्ने थियो, सायद हाम्रा अनेकन कोसिसका बावजुद पनि हामीले त्यो प्रभाव पार्न सकेनौँ। त्यो विगत थियो। तर वर्तमान विगतभन्दा बडा सुन्दर तरिकाले सुरु भएको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, well beginning is half done भन्छ। यदि राम्रो सुरुवात हो भने आधी काम पुरा भएको जस्तो हामी महसुस गर्छौँ। र एनपिएलको सुरुवातमै जसरी हामीले एउटा मिठो सुरुवात गर्न पायौँ, यसले हामीलाई समग्र क्रिकेट टिमलाई नै एउटा छुट्टै ऊर्जा दिएको हामीले अनुभूत गरेका छौँ। यहाँ जब अमृत गुरुङ दाईको प्रस्तुति भयो, नेपथ्यले साङ्गीतिक प्रस्तुति दिनको निमित्त तयार भइदिनु भयो, उहाँहरू तयार भइदिनु नै हाम्रो लागि एउटा ठुलो उपलब्धि थियो। तर त्यो तयार एकैछिन है, एकैछिन, तर नेपथ्य तयार भइदिँदाखेरि चाहिँ उहाँहरूले हामीलाई जुन समय हामीसँग थियो त्यो तयारीको सम्पूर्ण तयारी गर्नको निमित्त I guess हामीसँग 8 थियो, 8 दिन जति थियो। 8 दिनभित्रमा यो कार्यक्रम सम्पन्न गर्नु आफैमा ठुलो चुनौती थियो, तर रिजल्ट हेरिहाल्यो, बडा सुन्दर किसिमको कार्यक्रम भयो। जब नेपथ्यका legendary singer, lead man of Nepathya, उहाँले पोखरावासीलाई पोखरा एभेन्जर सहितको चाहिँ स्वागत गरिदिनु भयो। यो स्वागतले चाहिँ हाम्रो टिमलाई पनि एउटा नैतिक ऊर्जा प्रदान भएको छ। र म सम्पूर्ण पोखरावासीहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु, अब यो हौसला चाहिँ कन्टिन्यू हुनु पर्यो। हामीले हाम्रो तर्फबाट हैँसे होस्टे गर्न छोडेका छैनौँ। तपाईँहरूबाट तपाईँहरू सम्पूर्ण हाम्रा यी कार्यक्रमहरू हामीले।
दालाई हेर्न पाउने इच्छा त पाएन नि त उनीहरू। भित्रै आएर पनि उहाँले कन्सर्ट सुने एकछिन, त्यो त्यहाँ पनि अलिक बढी नै धेरै मान्छे भयो। त्यसपछि उहाँहरू चाहिँ सल्लाह गरेर, नेपथ्य सल्लाह गरेर फेरि हामीले फ्रीमै छोडिदियौँ। लगभग 2000-2500 जना मान्छे चाहिँ फ्रीमै छोडियो। उहाँले पनि हेर्नुभयो होइन। 14 तारिक वातावरणमा हेऱ्यो, कन्सर्ट सकियो, सबै पब्लिक खुसी पनि भए होइन। अब एउटा कुरा चाहिँ के हो भने कतिजनाले चाहिँ अब फुटबलको अवस्था, फुटबल नभइरहेको अवस्था छ। म पनि फुटबलको पहिला अध्यक्ष थिएँ, अध्यक्ष भएको बेलामा चाहिँ फुटबल त देनतेन गरे हो। अब अहिले फुटबल नभएर अवस्था केन्द्रमा पनि त्यस्तै छ। अब कतिजनाले चाहिँ अब फेसबुकमा पनि हालेको एकदम खुसी लाग्छ त्यो कुराहरू क्या होइन। त्यही भएर फुटबलको विषयमा कुरा गर्दाखेरि पनि निकट भविष्यमा हामी हाम्रो जिल्ला फुटबल एसोसिएसन, जिल्ला खेलकुद फुटबलसित एनएससी उस गरेर जिल्ला खेलकुदले पनि एउटा महिलाको चाहिँ फुटबल चाहिँ गर्ने हामीले प्लानिङ पनि बनाएका छौँ होइन। त्यसमा अपार यस्तै दर्शक आएर चाहिँ, यस्तै कन्सर्टमा जस्तै दर्शक आएर चाहिँ होस् भन्ने।
टफी फिल्मको लागि तपाईँहरूसँग भेट भयो, त्यति बेला पनि तपाईँलाई मैले भनेको थिएँ। अघिल्लोचोटि तपाईँहरूसँग एउटा सायद क्रिस्टल लजमा हाम्रो एउटा सानो भेटघाट भएको थियो। त्यसपछि हाम्रो यस्तो खालको भेटघाट चाहिँ भइराख्नुपर्छ पनि भनेको थियो र सम्पर्क भइराख्नुपर्छ पनि हामीले भनेका थियौँ अस्तिकोमा। तर यत्रो नेपथ्य ब्यान्डको प्रस्तुति हुँदाखेरि तपाईँहरूसँग हामी भर्सन लिन खोज्दाखेरि एकदमै गाह्रो भयो क्या। हामी मिलनसँग मात्रै भर परेर इन्फर्मेसन लिनु पऱ्यो। एक हिसाबले भनौँ न आयोजकको प्रत्यक्ष हामी कुरा गर्न मिलेन। सुमन दाइले फोन गऱ्यो, एकचोटि उठ्यो, अर्को दिन फेरि उठेन, कुरा गर्न राम्रोसँग पाउँदै भएन होइन। त्यस्तो खालको भयो, एकदमै त्यो ल्याक भयो क्या। किनभने तपाईँहरूसँग हामीसँग त नजिक हुनु पऱ्यो नि त, तपाईँहरूसँग त्यो भइदियो भने हामीलाई पनि ए भन्ने खालको हुन्छ। किनभने त्यही भएर नि तपाईँहरूको चाहिँ कति कुराहरू हामी चाहँदा चाहँदै पनि हामीले भने जस्तो, तपाईँले चाहे जस्तो हामीले दिन नसकेको त्यो खालको कुरा पनि त्यो भएको हो जस्तो लाग्छ मलाई। अर्को कुरो भनेको जस्तै अब यहाँ त्यो दिनमा यति धेरै लामो लाइन किन भयो भन्ने तपाईँको त्यो मूल्याङ्कन भयो कि भएन? मेरो विचारमा त्यो क्युआर कोडले राम्रोसँग काम गरेको थिएन क्या तपाईँहरूसँग। मलाई चाहिँ तपाईँहरूको उहाँले भने जसरी।
आयोजक मेरो चाहिँ एउटा प्रश्न गुनासो मात्रै के छ भने, जस्तो अहिले पत्रकार साथीहरूबाटै आयो कि उहाँहरूलाई पनि अलिकति अपहेला भए जस्तो फिल भयो भनेपछि सामान्य रूपमा आर्थिक रूपमा अलिकति कमजोरी विपन्न भएका मान्छेहरू के भन्छन् भने नेपथ्यको त हामीले हेर्न एकदम मनपर्छ, सुन्न मनपर्छ, तर हामीले कहिले पनि पहुँचमा आइपुग्न सक्दैनौँ भने आम त्यो